मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएपछि मुख्यमन्त्री सतीश कुमार सिंहले नेपाली कांग्रेसको शर्त मान्दै सरकारमा सहभागी गराउन तयार भएका छन्। कांग्रेसले मागेको अर्थसहित 4 मन्त्रालय दिएर मुख्यमन्त्री सिंहले मन्त्रिपरिषद विस्तार गर्न लागेका हुन्। बिहिबार अपराह्न 5 बजेपछि कांग्रेसले नाम पठाउने 4 जना मन्त्रीलाई नियुक्ति गरी शपथ ग्रहण गराउन लागि हो। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवका अनुसार पार्टीबाट जनार्दन सिंह छेत्रीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सुनिल कुमार यादवलाई अर्थ मन्त्रालय, शेषनारायण यादवलाई ऊर्जा, सिंचाई तथा खानेपानी र कौशल किशोर राईलाई श्रम तथा यातायात मन्त्री बनाउने तयारी छ। संघमा कांग्रेस र एमाले बीच गठबन्धन बनिरहँदा मधेसमा जनमतलाई दिने सहमति भएको थियो। त्यसै अनुसार कांग्रेसले जनमत पार्टीका मुख्यमन्त्री सिंहलाई विश्वासका मत दिएको थियो। गत असार 22 गते मध्य प्रदेश सभामा विश्वासको मत दिनु अघि कांग्रेसलाई अर्थसहित 4 मन्त्रालय दिने मौखिक सहमति भएको थियो। तर सरकारको नेतृत्व गरिरहेको जनमत पार्टी अर्थ मन्त्रालय नदिने अडान लिएपछि मन्त्रिपरिषद विस्तार हुन सकेको थिएन। पूर्व सहमति अनुसार मुख्यमन्त्री सिंहले कांग्रेसलाई अर्थमन्त्री नदिए बिहिबार नै सरकारलाई दिएको समर्थन फिर्ता लिने कांग्रेसका सांसदहरूले चेतावनी दिएका थिए। संसदीय दलको बैठकबाट सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्ने चेतावनीपछि मुख्यमन्त्री सिंहले पूर्व सहमति अनुसार कांग्रेसलाई सरकारमा लैजाने तयार भएका हुन्।